नमस्कार, जय श्री राधे राधे। फागुन 7 गते भित्र यो एक राशिलाई हुँदैछ आकस्मिक धनलाभ। गर्नुहोस् यो एक काम। त्यसो त म यो भिडियोमा 12वटै राशिको चर्चा गर्नेछु। 12 राशिमध्ये कुन राशिलाई आकस्मिक धनलाभ हुँदैछ, कुन राशिलाई कस्तो प्रकारको लाभ हानि नोक्सानी हुँदैछ, कुन राशिले कस्तो कर्म गर्ने, यावत विषयमा म मेष राशिबाट शुभारम्भ गरेर मीन राशिमा लगेर भिडियोलाई अन्त गर्नेछु। आउनु शुभारम्भ गरौँ। पहिलो राशि मेष राशि। मेष राशिका जातकका लागि विक्रम सम्वत 2079 साल फागुन 1 गतेदेखि 7 गतेसम्मको समय अवधि कस्तो छ त भन्दा तपाईको यात्रा अझ यात्रामय साता हो भन्दा पनि फरक पर्दैन। त्यो पनि खर्चिलो साता, घुमफिर हुन सक्छ तपाईको यो सातामा। त्यसकारण त्यही यात्राका क्रममा आर्थिक भार अर्थात् आर्थिक रूपले उतार चढावहरू पनि थुप्रै देखिन सक्छन्। सङ्घर्षशील साताका रूपमा लिन सकिन्छ यो सातालाई। भनेको जस्तो नहुने, काम गर्दा पनि जस नपाउने, हैन, मेहनत गर्दा गर्दै पनि प्रतिफल नमिल्ने, यस्तो परिस्थितिको सामना गर्नुपर्ने परिस्थिति अथवा स्थिति तपाईँको लागि सृजना हुन सक्छ। त्यो हुनाले यो समयमा हतोत्साहित नहुनुहोला। बुधबारसम्म चाहिँ तपाईँका लागि एकदम प्रतिकूल समय देखिन्छ भने बिहिबारपछि जुन खिन्नता, जुन निराशाबाट समय बदलिएर बिहिबारबाट भने समय तपाईँको पक्षमा आउने देखिन्छ। आर्थिक स्थिति बिस्तारै सुध्रिएर जानेछ। तपाईँको कामको तारिफ हुन थाल्नेछ। त्यसपछि आय आम्दानीका बाटाहरू पनि खुल्नेछन्। तर काममा सक्रियता र निरन्तरताको आवश्यकता छ भने धार्मिक कार्यमा अथवा सामाजिक कार्यमा तपाईँले रुचि बढाउनुहोस्। यो समयमा 4 र 6 अङ्कको प्रयोगमा ध्यान दिनुहोस्। घरबाट निस्किँदा कुनै पनि महत्त्वपूर्ण काममा जाँदा तपाईँले घिउ रङको कपडा पहिरेर निस्कनुहोस्। शरीरको कुनै भागमा घिउ रङ भए हुन्छ, नभए घिउ रङको हाते रुमाल खल्तीमै राखेर भए पनि हिँड्दा हुन्छ। र तपाईँले दुर्गा माताको स्मरण र आराधना गर्नुहोस्। यो समयमा ग्रहले दिने खराब फल तपाईँका लागि प्रतिकूल समय अनुकूलमा बदलिनेछ यदि तपाईँको राशि मेष हो भने। मेष राशिपछि अब पालो वृष राशिको। विक्रम सम्वत 2079 साल फागुन 1 गतेदेखि फागुन 7 गतेसम्मको समयलाई कसरी लिन सकिन्छ त ज्योतिषशास्त्रका आधारमा वृष राशिका जातकका लागि भन्दा आँटिलो, हिम्मतिलो र पराक्रमिलो समय देखिन्छ। जोस जाँगर बढेर जानेछ। पारिवारिक भेटघाटका अवसरहरू पनि प्रशस्तै रूपमा जुर्ने देखिन्छ। रोमान्टिक समय, रोमाञ्चक समय देखिन्छ तपाईँका लागि। तर बुधबार बिहिबार पछि भने अलिकति समस्या, अलिकति अडचनहरू तपाईँका लागि बढेर आउन सक्छन्। अनेकन समस्याहरूले तपाईँलाई गिजोल्न सक्छन् भने अर्काको फाइदाका लागि काम गर्नुपर्ने, अर्काको फाइदाका लागि समय खर्चिनुपर्ने परिस्थिति पनि तपाईँका लागि नबन्ला भन्न सकिन्न। त्यो हुनाले तपाईँले यो समयमा 7 अङ्कको प्रयोग गर्नुहोस्। हरियो रङको वस्त्र अथवा हरियो रङको प्रयोग गर्नुहोस्। घरबाट निस्किँदाखेरि तपाईँले हरियो रङको वस्त्र धारण गरेर निस्कने गर्नुहोस्। नवग्रहको पूजा र स्मरण गर्न नबिर्सनुहोस्। बिहान उठेर नवग्रहको स्मरण आराधना गर्न नबिर्सनुहोस्। ग्रहले दिने खराब फल बिस्तारै कटौती भएर जानेछन्। तपाईँलाई सकारात्मक प्रतिफलहरू मिल्नेछन्। वृषपछि अब पालो मिथुन राशिको। मिथुन राशिका जातकका लागि यो समय कस्तो छ त? विक्रम सम्वत, ध्यान दिनुहोस् है मेरो प्यारे महोदय, विक्रम सम्वत 2079 साल फागुन 1 गतेदेखि फागुन 7 गतेसम्मको समय मिथुन राशिका जातकका लागि पेटमा अलिकति गडबडी हुन सक्छ। खानपानमा अलिकति एकदमै विचार पुर्याउनु पर्ने, अलिकति होइन उच्च सतर्कता अपनाउनु पर्ने देखिन्छ। साथीभाइ, आफन्त, इष्टमित्रसँग पनि मनमुटाव, वाद विवाद आदि हुन सक्छ। सोचेर बोल्नुहोस्, कम बोल्नुहोस्, तपाईँलाई राम्रो हुन्छ। विद्यार्थीवर्गका लागि पनि पढाइ लेखाइमा राम्रो समय हो। फेरि शैक्षिक अवसरहरू तपाईँको लागि राम्रो देखिन्छन्। आर्थिक हिसाबले नयाँ लगानी चाहिँ यो समयमा नगरेकै राम्रो होला र तपाईँले आफ्नो सोच परिवर्तन गर्ने भन्दा पनि शैली परिवर्तन गरेर अगाडि हिँड्नु तपाईँलाई राम्रो हुन्छ। हतारमा कुनै पनि निर्णय नगर्नुहोला, हतारमा लतार हुन सक्छ। साताको सुरुवाती भन्दा उत्तरार्ध तपाईँको लागि राम्रो देखिन्छ। तपाईँले यो समयमा 9 अङ्क र पहेँलो रङको प्रयोग गर्नु तपाईँलाई राम्रो हुन्छ। घरबाट निस्कँदा शरीरमा पहेँलो वस्त्र धारण गर्नुहोस्। तपाईँले भैरवको दर्शन आराधना स्मरण गर्नुहोस्। कुकुरलाई भोजन गराउनुहोस्। तपाईँ मिथुन राशिका जातकका लागि राम्रो हुनेछ। मिथुनपछि अब पालो कर्कट राशिको। कर्कट राशिका जातकका लागि कस्तो छ त यो साता? फागुन 1 गतेदेखि फागुन 7 गतेसम्मको समय भन्दाखेरि कर्कट राशिका लागि विक्रम सम्वत 2079 साल फागुन 1 गतेदेखि फागुन 7 गतेसम्मको समय केही उतार चढावका बीचमा बित्ने देखिए पनि लामो समयदेखि टाढा रहेको साथीसँगको भेटघाट तथा धन आर्जनका बाटाहरू बन्ने सुनौलो अवसरको योग बोकेर आएको छ यो समय कर्कट राशिका लागि। भौतिक साधन स्रोत जुटाउने समयको योग पनि देखिन्छ तपाईँका लागि।
अतिथि सत्कारका रूपमा पनि स्वागत सम्मान तपाईले पाउन सक्ने खालको योग बनेको छ। सुन्दर तथा नयाँ वस्त्रहरू खरिद अथवा उपहारमा मिल्न सक्छ तपाईलाई। तर यति हुँदा हुँदै पनि केही झै झमेलाहरू, केही झन्झटहरू, केही समस्याहरू पनि आउन सक्छन्। त्यो हुनाले नआत्तिनुहोस्, नहडबडाउनुहोस्, पहेँलो रङको वस्त्र धारण गर्नुहोस् यो समयमा र 1 र 7 अङ्कको प्रयोग गर्नुहोस्। गणेश भगवानको पूजा आराधना र स्मरण गर्नुहोस्। कुनै पनि कामको सुरुवात गर्नुभन्दा अगाडि गणेश भगवानलाई सम्झिने अथवा गणेश मन्दिरमा गएर भगवान श्री गणेशलाई तपाईले लड्डु चढाउने, हरियो दुबो चढाउने आदि कार्य गर्नुहोस्। पूर्ण रूपले सात्विक रहनुहोस्, तपाईलाई राम्रो हुनेछ। कर्कट राशिपछि अब पालो सिंह राशिको। सिंह राशिका जातकका लागि यो विक्रम सम्वत 2079 साल फागुन 1 गतेदेखि फागुन 7 गतेसम्मको यो समय कस्तो छ त भन्दा खुसीपूर्ण समय छ, उत्साहपूर्ण समय छ। सुखद यात्रा पनि तपाईका लागि नहोला भन्न सकिन्न। सामाजिक धार्मिक कार्यमा सहभागी हुने अवसरहरू पनि तपाईलाई जुट्ने देखिन्छ भने मिष्टान्न भोजन परिप्राप्तिको योग पनि देखिन्छ। यति हुँदा हुँदै पनि, यति राम्रो समय तपाईका लागि आउँदा आउँदै पनि तपाईका आफन्तहरू, तपाईका साथीभाइहरू, तपाईका नजिकका मान्छेहरू नै तपाईको ईर्ष्यामा खट्नेछन्। तपाईलाई बिगार्न कति बेला कुन परिस्थिति सिर्जना हुन्छ भनेर तपाईका लागि पर्खेर बसेका छन्। आफन्तहरू तपाईसँग ईर्ष्यालु हुनेछन्। यसले मनमा अलिकति खिन्नता पनि तपाईलाई आउनेछ भने यस्तो परिस्थितिमा तपाईँ नआत्तिकन नहडबडाइकन हिँड्नुहोला। अरू ठिकै छ, खानपानमा एकदमै सचेत रहनुहोला, सजग रहनुहोला। 5 अङ्कको प्रयोग र पहेँलो रङको प्रयोग तपाईका लागि बेटर हुने देखिन्छ। बङ्गलामुखी, माता बङ्गलामुखीको दर्शन आराधना स्मरण तपाईका लागि राम्रो हुन्छ भने घरबाट निस्कँदा कुनै महत्त्वपूर्ण काममा जाँदा पहेँलो वस्त्र लाएर निस्कनुहोस्। नभए यो सम्भव भएन, पहेँलो वस्त्र धारण गर्न सम्भव भएन भने पनि कम्तीमा पनि पहेँलो रङको हाते रुमाल बोकेर हिँड्ने गर्नुहोस्। सिंह राशिका जातकका लागि राम्रो हुनेछ। अब पालो सिंहपछि कन्या राशिको। कन्या राशिका जातकका लागि कस्तो छ त यो समय भन्दाखेरि यदि तपाईको राशि कन्या हो भने कन्या राशिका जातकका लागि विक्रम सम्वत 2079 साल फागुन 1 गतेदेखि फागुन 7 गतेसम्मको समय हेर्दा नयाँ कामको थालनी हुन सक्ने योग देखिन्छ भने अनेकन समस्या वाद विवादको बीचमा पनि तपाईकै जित हुने, नाम दाम पनि तपाईकै पक्षमा आउने समयका रूपमा लिन सकिन्छ भने तपाई विवाहित हुनुहुन्छ भने पति वा पत्नीको राय सल्लाहमा काम गर्नुहोस्। अविवाहित हुनुहुन्छ भने आमाको माताको सल्लाहमा तपाईले काम गर्नुहोस्, तपाईलाई राम्रो आम्दानी हुनेछ भने धार्मिक स्थलको भ्रमण तथा दर्शनको योग पनि देखिन्छ तपाईका लागि। व्यापार व्यवसायमा पनि उन्नति प्रगतिको समय छ, नआत्तिकन काम गर्नुहोला। घरको सल्लाह सहमति बिना गरेको कामले चाहिँ तपाईलाई बेफाइदा हुन सक्छ, नोक्सानी हुन सक्छ। यो कुरामा चाहिँ विचार गर्नुहोला भने तपाईले 8 अङ्कको प्रयोग गर्नुहोस्, रातो रङको प्रयोग ल्याउनुहोस्, गणेश भगवानको पूजा प्रार्थना र आराधना गर्नुहोस्। कुनै शुभ कार्यमा निस्कँदै हुनुहुन्छ भने तपाईले गणेश भगवानलाई स्मरण गर्न नबिर्सनुहोस् भने रातो वस्त्र तपाईले प्रयोगमा ल्याउनुहोस् अथवा रातो रङ पहिरेर हिँड्नुहोस्, रातो रङको हाते रुमाल भए पनि खल्तीमा बोकेर हिँड्नुहोस्, तपाईँलाई राम्रो हुनेछ। अब कन्यापछि तुला राशिको पालो। तुला राशिका जातकका लागि यो समय कस्तो छ त भन्दा मेहनतले गुमेको इज्जत र प्रतिष्ठा दौलतमा बदल्ने, दौलत बटुल्ने, इज्जत प्रतिष्ठा कमाउने समय छ यो समय। लेनदेन गर्दा चाहिँ तपाईँले विचार गर्नुपर्ने देखिन्छ। यो साता एकदम सोचेर विचार गरेर मात्रै लेनदेन गर्नुहोला, सजगता अपनाउन जरुरी छ यो समयमा। पार्टी भोज र मनोरञ्जनात्मक कार्यमा सहभागी सरिक हुने अवसर पनि तपाईलाई देखिन्छन् प्रशस्तै र फजुल खर्च चाहिँ तपाईले नगर्नुहोस्। यो समयमा फजुल खर्च गर्नुभयो भने तपाईलाई एकदम गाह्रो हुन सक्छ। खर्च कन्ट्रोल गर्नुहोला, सुख दुःखमा साथ दिनेहरूको कमी छैन, समय तपाईकै पक्षमा छ, नआत्तिनुहोला। तर तपाईले भगवान विष्णुको पूजा आराधना र स्मरण चाहिँ गर्नुपर्ने हुन्छ नियमित रूपमा। पहेँलो वस्त्र धारण गर्नुहोस् अथवा हरियो वस्त्र धारण गर्नुहोस् भने 3 अङ्कको प्रयोगमा ल्याउनुहोस्, तपाईकै अनुकूल हुनेछ। तुलापछि अब पालो वृश्चिक राशिको। वृश्चिक राशिका जातकका लागि विक्रम सम्वत 2079 साल फागुन 1 गतेदेखि 7 गतेसम्मको समय यो जातकका लागि यो साताको शुभारम्भ अलि खर्चिनो देखिँदा देखिँदै पनि रोकेका अधुरा कामहरू दोहोर्याएर तेह्र्याएर गर्नुपर्ने परिस्थिति पनि आउन सक्छ। तर संयमित भएर काम गर्नुभयो भने तपाईलाई मुद्दा मामिलाबाट पनि विजय हासिल गर्ने समय योग देखिन्छ। तसर्थ कति पनि अल्छी नगर्नुहोस्, मेहनत गर्नुहोस्। जति मेहनत गर्नुभयो त्यति राम्रो देखिन्छ तपाईलाई। व्यापार व्यवसाय जागिरले पनि राम्रो साथ दिनेछ। विभिन्न कामका अवसरहरू पनि तपाईलाई प्राप्त हुने देखिन्छन्। विभिन्न कामका अवसरहरू पनि तपाईका लागि नमिल्ला भन्न सकिन्न, अवसरहरू प्रशस्तै प्राप्त हुनेछन्। उपहार तथा आकस्मिक धनलाभको योग पनि देखिन्छ तपाईका लागि। यो समयमा जति तपाई सकारात्मक बन्नुभयो त्यति तपाईका लागि राम्रो देखिन्छ यो साता। तसर्थ 8 अङ्कको प्रयोग गर्ने गर्नुहोस्। सेतो वस्त्र धारण गर्नुहोस्। घरबाट हिँड्दा सेतो वस्त्र पहिरेर हिँड्नुहोस्। त्यति सम्भव भएन भने कमसेकम खल्तीमा सेतो रुमाल भए पनि राखेर हिँड्नुहोला र हनुमानको पूजा आराधना गर्नुहोस् यो समयमा।
बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, हनुमानको मन्दिर जाने, हनुमानको पूजा आराधना गर्ने, त्यति सम्भव भएन, हनुमानको मन्दिर नजिक छैन भने पनि घरमै तपाईँले हनुमान चालिसा नियमित रूपमा पाठ गर्ने गर्नुभयो भने ग्रहले दिने सबै शुभ फलहरू तपाईँको पक्षमा अथवा तपाईँलाई प्राप्त हुनेछन्। यदि तपाईँको राशि वृश्चिक हो भने वृश्चिकपछि अब पालो धनुराशिको। धनुराशिका जातकका लागि विक्रम सम्वत 2079 साल फागुन 1 गतेदेखि 7 गतेसम्मको समयलाई हेर्दा यो साता धर्म कर्ममा मन लगाउनु, धर्म कर्ममा मन जानु सामान्य देखिन्छ। यो एकदम राम्रो कुरा पनि भयो। धर्म कर्ममा मन जानेछ, नयाँ नयाँ अवसरहरू तपाईँका लागि प्राप्त हुनेछन्, मनमा उत्साह उमङ्ग बढेर जानेछ। वैदेशिक यात्रामा हुनुहुन्छ भने पनि तपाईँका लागि यो राम्रो समय देखिन्छ। प्रेममय सम्बन्धमा पनि तपाईँका लागि अनुकूलता देखिन्छ, रोमाञ्चक समय छ। आर्थिक लगानी तथा नयाँ कारोबारले पनि राम्रो आम्दानी दिन सक्ने योग हुँदाहुँदै पनि लगनशीलता गुमाउनु भयो भने चाहिँ तपाईँलाई समस्या हुन सक्छ। लगनशीलताका साथ तपाईँले काम गर्नुहोला, आम्दानी तपाईँकै पक्षमा हुनेछ, तर अलिकति फजुल खर्च चाहिँ तपाईँले नगर्नुहोला। फजुल खर्च गर्नुभयो भने तपाईँलाई समस्या हुन सक्छ। यो समयमा खर्च जति कटौती गर्न सक्नुभयो तपाईँका लागि त्यति राम्रो हुने देखिन्छ र होसियारीपूर्वक काम गर्नुहोला। भगवान शङ्करको आराधना र स्मरण गर्नुहोला। 4 अङ्क र निलो रङ तपाईँले प्रयोग गर्नुभयो भने समय तपाईँकै पक्षमा रहनेछ। धनु राशिपछि अब पालो मकर राशिको। मकर राशिका जातकका लागि विक्रम सम्वत 2079 साल फागुन 1 गतेदेखि 7 गतेसम्मको समय हेर्दाखेरि लामो समयदेखि रोकिएका कामहरू बनेछन्। नोकरी पेसा व्यवसायबाट मान सम्मान प्रतिष्ठा बढेर जाने, हैन, लाभ लिने समय छ। आय आम्दानीका स्रोतहरू पनि बढेर जानेछन्। धन सञ्चित गर्ने यो समयमा तपाईँले आफ्नो समयलाई कति पनि खेर नफाल्नुहोला, फोकटमा समय खेर नफाल्नुहोला, कामलाई चाहिँ मेहनतका साथ अगाडि बढाउनुहोला। अर्कोतर्फबाट हेर्दाखेरि मकर राशिलाई परिवारसँगको रोमाञ्चक रमाइलो भेटघाटको अवसर पनि तपाईँलाई नजुर्ला भन्न सकिन्न भने यति हुँदाहुँदै पनि केही चुनौतीहरूको सामना भने तपाईँले साताको अन्त्यमा गएर गर्नै पर्ने देखिन्छ। सुखपछि दुःख भने जस्तै होसियारीपूर्वक निर्णय लिनुहोला, होसियारीपूर्वक काम गर्नुहोला। तपाईँले भैरवको स्मरण र आराधना गरेको तपाईँलाई एकदम राम्रो हुन्छ। 2 अङ्कको प्रयोग गर्नुहोस्, शरीरमा सेतो रङको वस्त्र पहिरेर हिँड्ने गर्नुहोस् र तपाईँले भैरवको आराधना स्मरण गर्ने, भैरवको वाहनलाई भोजन गराउने, कुकुरलाई भोजन गराउने गर्नुहोस्, तपाईँलाई राम्रो हुन्छ। यदि तपाईँको राशि मकर हो भने। मकरपछि अब पालो कुम्भ राशिको। कुम्भ राशिका जातकका लागि यो साता कस्तो छ त भन्दा स्वास्थ्य अलिकति बिग्रन सक्ने, काममा बाधाहरू आइरहन सक्ने प्रकारको ग्रहयोग तपाईँका लागि देखिन्छ। त्यसैले बोल्दा विचार पुर्याउनुहोला, खाँदा विचार पुर्याउनुहोला, आफूभन्दा ठुला बडाको राय सल्लाह लिएर अथवा उहाँहरूको राय सल्लाहलाई सिरोपर गर्नुहोला। यस्तो समयमा यही गर्नु तपाईँलाई राम्रो हुन्छ भने कुनै महत्त्वपूर्ण सरसामान पनि तपाईँलाई हराउन सक्छ। होसियार रहनुहोला, एकदमै सचेत रहनुहोला। यो साता तपाईँले धार्मिक तथा सामाजिक कार्यमा मन लगाउनु, विशिष्ट व्यक्तिहरूसँगको ठुला बडासँगको साथ सम्पर्क बढाउनु एकदम राम्रो हुनेछ भने बिहान उठेर भगवान शङ्करको आराधना स्मरण गर्ने, शिवलिङ्गमा दुध चढाउने, जल चढाउने गर्नुहोस्, ओम नमः शिवायको मन्त्रोच्चारण गर्नुहोस्, तपाईँलाई राम्रो हुन्छ, एकदम राम्रो हुन्छ यो समयमा। भने तपाईँले 2 अङ्कको प्रयोग र हरियो रङको प्रयोग गर्नु पनि तपाईँको लागि राम्रो हुन्छ यो समयमा। घरबाट निस्कँदा शरीरमा हरियो वस्त्र, यति नभए खल्तीमा हरियो रङको रुमाल भए पनि बोक्न चाहिँ नबिर्सनुहोला। समय तपाईँका लागि अनुकूल भएर जानेछ। कुम्भ राशिपछि अब 12औं राशि मीन राशिको पालो। मीन राशिका जातकका लागि यो समय कस्तो छ त भन्दा मेरो प्यारे हजुर, मीन राशिका जातकका लागि यो साता मान प्रतिष्ठामा बढोत्तरी भएर जानेछ। कामको जिम्मेवारी बढ्नेछ, जिम्मेवारी अनुसार आय आम्दानीका बाटाहरू पनि प्रशस्तै खुल्नेछन्। नयाँ वस्त्र अलङ्कार आदिको योग पनि देखिन्छ तपाईँलाई। साथीभाइ आफन्तसँगको साथ सपोर्ट पनि राम्रो देखिन्छ। तपाईँका ईर्ष्या गर्नेहरू पनि त्यत्तिकै धेरै छन्। राम्रो प्रगति पनि छ, उन्नति पनि छ र तपाईँको ईर्ष्या डाहा गर्नेहरू, तपाईँलाई बिगार्न चाहनेहरू पनि प्रशस्तै छन्। तपाईँको काममा बाधा हाल्नेहरू पनि मौका पर्खेर बसेका छन्। त्यो हुनाले सावधानी अपनाउनु होला, सावधानीका साथ अगाडि बढ्नुहोला। तपाईँका लागि नयाँ यात्राको योग पनि बन्न सक्छ। यात्रा गर्दा, खानपान गर्दा विशेष ख्याल र विशेष सतर्कता अपनाउनुहोला। तपाईँले यो समयमा शङ्कर भगवानको पूजा आराधना गर्ने, ओम नमः शिवायको मन्त्रोच्चारण गर्ने, 4 अङ्क र 7 अङ्कको प्रयोग गर्ने र घरबाट निस्कँदा खैरो रङको अथवा गुलाबी रङको वस्त्र धारण गरेर निस्कने। यति सम्भव भएन भने खल्तीमा कमसेकम यी रङका रुमाल खल्तीमा बोकेर हिँड्नुभयो भने पनि तपाईँलाई राम्रो हुनेछ। यसरी मेषबाट शुभारम्भ गरेर मीन राशिमा ल्याएर मैले भिडियो सकेको छु। तपाईँ कुन राशिको जातक हुनुहुन्छ, जुन राशि भए पनि सबैभन्दा पहिलो कुरा सकारात्मक सोच, ईश्वरको आराधना, दुखी गरिबको सेवा, कुनै पनि दुःखमा परेको प्राणीका लागि सहयोग गर्न पाउनु अवसरका रूपमा लिनुहोस्, तपाईँका लागि राम्रो हुने छँदैछ। तपाईँको जन्मकुण्डलीमा भएका ग्रहले सकारात्मक फल दिँदै जानेछन्। यदि तपाईँ सकारात्मक भएर अगाडि बढ्नुभयो, ईश्वर आराधना गर्नुभयो, सेवा दान पुण्यको कार्य गर्नुभयो भने। लौ त मेरो प्यारे हजुर, भिडियोलाई बिट मार्ने अनुमति माग्छु। जय श्री राधे राधे।